हेलो, नमस्ते, good morning, welcome back to our YouTube channel. अनि आजको मेरो कुकिङ भ्लगमा के पाक्दैछ ल सरर म देखाउँछु है त। मेरो दाल चाहिँ अलरेडी पाकिसक्यो। अनि यहाँ म साग भुट्नु आँटेको अनि के तरकारी बनाउन आँटेको छु है त म आज। ल अब म यहाँ टक्क देखाउँदैछु। ल मेरो फ्राइपिन तातिसक्यो। अब म यहाँ साग भुट्छु। यहाँ चाहिँ साग मैले बोइल गरेर निचोरेर रेडी गरेको छु। यहाँ मेरो दाल छ। अनि यहाँ चाहिँ फेरि मैले आलु, मुला अनि ब्रोकाउली धोएर काटेर रेडी गरेको छु। आज चाहिँ मेरो भान्सामा प्योर भेजिटेबल पाक्दैछ है। आज चाहिँ नो मासु, नो मिट, प्योर भेजिटेबल। जिरा र मेथी थोरै पड्काएँ। मासु धेरै नखानु भन्छ मलाई नेपालमा मम्मीले, त्यही भएर मैले आज चाहिँ मासु नपकाएको। एक दुई दिन पकाउँदिनँ होला सायद। अब मेरो उहाँ घरमा चाहिँ नेपालमा चाहिँ मम्मीहरू भेजिटेरियन हो। अनि मलाई पनि मासु धेर नखा है, मासु धेर नखा भन्नुहुन्छ क्या। त्यही भएर म चाहिँ मासु कम गर्नु पऱ्यो भने फेरि के हुन्छ हुन्छ, मासु नै पाकिरहेको हुन्छ। मासु कम गर्नु पऱ्यो अब। यो चाहिँ के को साग भन्नु होला, मैले अस्ति टिपेको थिएँ नि बेथु, हो त्यही बेथुको साग हो यो चाहिँ। हाम्रो धरानमा त उहाँ किनेर खान्छ, यहाँ त हाम्रो फ्रीमा मर्निङ वाकतिर जाँदा बाटोभरि हुन्छ कि। अनि टिपेर ल्याएको एकदम अर्ग्यानिक बेथुको साग, फलफलाउँदो। देखेपछि टिप्नु मन लागिहाल्छ। मेथी, सुकेको खोर्सानी, थोरै जिरा अनि लसुन। मेरो साग चाहिँ पाकिसक्यो। अनि यहाँ छ मेरो अचार पनि रेडी भइसक्यो। टमाटर, खोर्सानी, टिम्बुर, धनियाँ, लसुन हालेर बनाएको अचार। अब म यहाँ आलु र मुला ब्रोकाउलीको सब्जी पकाउन आँटेको है। मेथी हालेँ, स्प्रिङ अनियन हाल्नु पऱ्यो भनेर यहाँ एक मुठा स्प्रिङ अनियन काटेको छु। प्याजको पत्ता, म खोर्सानी चाहिँ हाल्दिनँ यसमा, अचार बनाइसकेको छु। थोरै प्याज, हाम्रो यो बिहानको खाना है। प्याज धेरै हाल्दिनँ किनकि मेरो स्प्रिङ अनियन पनि अलरेडी छ। स्प्रिङ अनियन म एकछिनमा हाल्छु। बेसार, नुन, थोरै जिन्जर गार्लिक, जिरा, करी पाउडर थोरै, अनि पाप्रिका, स्प्रिङ अनियन।
Zoom on the move. EPR.
यो मेरो भाइले
H74 Action W Cyan Pi.
ल मेरो आजको खाना पनि सबै रेडी भयो। यो छ मेरो दाल पनि रेडी छ। दाल, भात, साग, आलुको तरकारी, आलु ब्रोकौली, मुला, अनि यहाँ छ मेरो अचार, सबै रेडी भयो। ल यो हाम्रो बिहानको खाना। अब चाहिँ म नानी लिनु जान्छु, अनि नानी लिएर आएर चाहिँ हामी बिहानको खाना खान्छौँ। ल अब नानी लिएर 1:30 भयो, नानी लिनु जान्छु, अनि नानी लिएर आएर भात खाने, अनि त्यसपछि धन्दा सन्दा गर्ने घरको, अनि त्यसपछि नानीलाई होमवर्क गराउने, अनि नानीको आज के छ दिपोर्तिबो छ। यसरी नै मेरो चाहिँ दिन बित्छ आजको दिन। ल आजको मेरो कुकिङ भ्लग यति नै। अब अर्को भ्लगमा भेटौँला है त। ल बाई बाई, सी you.